कति दिन्छौ उपदेश आरती जहाँ भए नि यही छ
भारत। राम्रो किनेको खाइनी यही नाचो भो सम्झाउनी।
विरुद्धवाद राणा शासनलाई अन्त्य गर्नुपर्छ भनेर नेपाली जनताले बुझेर
महान शहीदहरू हार्दिक श्रद्धाञ्जली सहित उच्च सम्मान।
प्रजातन्त्र बलिदानीपूर्ण आएको हो। प्रजातन्त्र ल्याउन धेरै जनताहरूले त्याग गरेका छन्।
संविधान कानुन प्रतिको चाहिँ जिम्मेवारी र अधिकारलाई सही सदुपयोग गरेर।
राष्ट्रिय प्रजातन्त्र दिवस 2081 को उपलक्ष्यमा आयोजित प्रभात फेरी कार्यक्रम जिल्ला प्रशासन कार्यालय गोर्खाको आयोजनामा भएको साथै कार्यक्रममा गोर्खा नगरपालिकाले व्यवस्थापन गरेको थियो। जिल्ला समन्वय समितिका प्रमुख मोहन बहादुर थापाको अध्यक्षतामा गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्ण बहादुर राणा, जिल्ला समन्वय समितिका उपप्रमुख लीला परियार, गोर्खा नगरपालिकाका उपप्रमुख मसली माया ठोकर, माननीय जिल्ला न्यायाधीश सुखबहादुर राणाभाट, प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल लगायत प्रजातन्त्र दिवसको उपलक्ष्यमा शुभकामना मन्तव्य व्यक्त गरेका छन्। लगायतले प्रजातन्त्र दिवसको उपलक्ष्यमा शुभकामना मन्तव्य व्यक्त गरेका छन्। जिल्ला स्थित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत सम्पूर्ण सुरक्षा निकाय, कार्यालय प्रमुख, सम्पूर्ण राजनीतिक दलका पार्टी प्रतिनिधि, गोर्खा नगरपालिकामा रहेका वडा अध्यक्ष, नगरपालिकाका टुरिस्ट गाइड लगायत टोल विभिन्न समूह मिली बाजागाजा सहित धुमधाम प्रजातन्त्र दिवस मनाएको जानकारी गोर्खा नगरपालिकाका सामाजिक विकास शाखा प्रमुख विजय भक्त तिवारीले जानकारी दिएका छन्। गोर्खा बजारकै उत्कृष्ट फेन्सी पसल, तपाईले रोजेर खोजे अनुसारको फेन्सी पसल प्रतिमा फेन्सी पसल आउनुहोला है। यहाँ गुरुङ, मगर साथै अन्य जात जातिको वेशभूषा अनुसारको ड्रेस, गरगहना पाउनुका साथै हरेक आइटमका लेडिज एन्ड जेन्ट्स कपडा सुपथ मूल्यमा पाइन्छ। साथै स्वदेशी तथा विदेशी कपडा, युके, सिङ्गापुरे लुङ्गी, टी सर्ट पाइनका साथै हरेक किसिमका ड्रेस कपडाहरू होलसेलमै पाइन्छ। प्रतिमा फेन्सी पसल, शक्तिचोक, गोर्खा। प्रोपाइटर प्रतिमा थापा मगर। मोबाइल नम्बर 9860075600। प्रतिमा फेन्सी पसल, शक्तिचोक, गोर्खा।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
हामी राष्ट्रिय प्रजातन्त्र दिवसको सन्दर्भमा यहाँ उपस्थित छौँ। राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिद्वारा आयोजित यो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र दिवसको यो सन्दर्भको कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि मूल समारोह समितिका संयोजक एवं जिल्ला समन्वय समिति गोर्खाका प्रमुख मोहनबहादुर थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्णबहादुर राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला समन्वय समितिका उपप्रमुख लीला परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणलाई। त्यसै गरी जिल्ला गोर्खा नगरपालिकाको उपप्रमुख मसलीमाया थोकरज्यू, मान्य जिल्ला न्यायाधीश शिवबहादुर राणाभाटज्यू, प्रमुख जिल्ला अधिकारी पुण्यविक्रम पौडेलज्यू, जिल्ला स्थित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत सम्पूर्ण सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी, नयाँ शक्ति, राप्रपा नेपाल लगायत सम्पूर्ण राजनीतिक दलका पदाधिकारीज्यूहरू, त्यसै गरी गोर्खा नगरपालिकाका 1 देखि 14 सम्मका वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, वडा सदस्यज्यूहरू, उद्योग वाणिज्य सङ्घ, चेम्बर, आदिवासी जनजाति, गैस समाज सङ्घ, पत्रकार, ज्येष्ठ नागरिक, विभिन्न सङ्घ संस्था लगायत आमा समूह लगायत टोल विकास संस्था र यो आजको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण नागरिक समाज लगायत सम्पूर्ण व्यक्तित्वहरू, हामी यहाँ राष्ट्रिय प्रजातन्त्र दिवसको सिलसिलामा यहाँ उपस्थित भइरहेका छौँ। सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरिदिनु हुनका लागि जिल्ला समन्वय समितिका उपप्रमुख लीला परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रजातन्त्र दिवस कार्यक्रमका अध्यक्ष जिल्ला समन्वय प्रमुखज्यू, गोर्खा नगरपालिकाका नगर प्रमुखज्यू, गोर्खा नगरपालिकाका उपप्रमुखज्यू, माननीय जिल्ला न्यायाधीशज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू, सम्पूर्ण कार्यालयका कार्यालय प्रमुखहरू र उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र जिल्ला समन्वय तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार। आज हाम्रो प्रजातन्त्र दिवस हर्ष उल्लासका साथ मनाइरहेका छौँ। प्रजातन्त्र बलिदानीपूर्ण आएको हो। प्रजातन्त्र ल्याउन धेरै जनताहरूले त्याग गरेका छन्, बलिदानी गरेका छन्। त्यो बलिदानलाई सम्झेर आज हामीले उहाँहरूप्रति उच्च सम्मान प्रकट गर्दै हामीले दिवस मनाइरहेका छौँ। यस अवसरमा हामी सबैले प्रजातन्त्रको मर्म बुझेर हामी फुटेर होइन जुटेर हामी सबै आफ्नो ठाउँबाट प्रजातन्त्र प्राप्तिको संरक्षण र यसको इतिहासलाई जोगाउनतिर लाग्नुपर्छ र हामीले प्रजातन्त्र जहानिया राणा शासन फालेर ल्याएको प्रजातन्त्र अहिले देख्दा सामान्य भए पनि त्यो बेला कहाली लाग्दो अवस्था थियो। त्यो कहाली लाग्दो अवस्थाहरूलाई पार गरेर आज हामी गणतन्त्रमा प्रवेश गरेका छौँ। त्यसकारण हामी सबैले प्रजातन्त्रले दिएको सन्देश र मूल प्रवाहलाई हामीले अनुकरण गर्दै हामीले प्रजातन्त्रको देखाएको बाटो र शहीदहरूको बलिदानीलाई सम्मान गर्नुपर्छ भन्दै यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई जिल्ला समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै प्रजातन्त्र दिवसको सम्पूर्ण शुभकामना भन्दै मेरो स्वागत मन्तव्य अन्त गर्दछु। धन्यवाद, नमस्कार।
गरी हामी प्रजातन्त्र प्राप्तिको लागि जीवन बलिदान गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति 1 मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ। यसमा सहभागी भइदिनु हुनलाई सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। समय हेर्नको लागि म ध्रुव सरलाई नै अनुरोध गर्छु। सुरु।
बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशङ्करद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र 3 पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। Bombay tailor, Shaktichowk, Gorkha. Mobile number 9814154160, 9846356340। Proprietor Shivshankar Pariyar.
राष्ट्रिय प्रजातन्त्र दिवसकै सन्दर्भमा हामी संक्षिप्त शुभकामना मन्तव्यतिर अगाडि बढ्दैछौँ। संक्षिप्त शुभकामना मन्तव्य प्रकट गरिदिनु हुनका लागि मान्य जिल्ला न्यायाधीश शिवबहादुर राणाभाटज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दिनमा महत्त्वपूर्ण प्रोग्राममा अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र महिला तथा सज्जनवृन्द, आज हाम्रो दिन इतिहासप्रति सम्मान गर्ने, परिवर्तनलाई संस्थागत गर्ने दिन हो। अर्थात् डेमोक्रेटिक डे, रिपब्लिक डे जे भने पनि जनताको हितको लागि जनताद्वारा शासन गर्ने, जनताको लागि भनेर जसरी चाहिँ परिवर्तन भएको थियो, त्यो परिवर्तनलाई संस्थागत गर्ने क्रममा आज 75 वर्ष पुगिसकेको छ, 4 साल पुगिहाल्छ। र 75 वर्षको दरमियान राष्ट्रको लागि लामो नहुन सक्छ, तर परिवर्तनले दिनुपर्ने जनतालाई जुन एउटा सेवा सुविधा हो त्यसमा हामी पछि परेका छौँ कि भन्ने आम बुझाइ छ। यसको मूल कारण मेरो बुझाइमा चाहिँ हामीले सार्वजनिक पदाधिकारी अथवा कर्तव्य र अधिकार प्रयोग गर्ने अधिकारीहरूले आफ्नो कर्तव्य इमान्दारीपूर्वक पालना गरेनौँ कि भन्ने प्रश्न पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यस सन्दर्भमा हामीले संविधान, कानुन प्रतिको चाहिँ जिम्मेवारी र अधिकारलाई सही सदुपयोग गरेर जनताप्रतिको एउटा सेवाभावलाई सही अर्थमा सदुपयोग गर्न सक्यौँ भने प्रजातन्त्र अथवा हाम्रो यो लोकतन्त्रको संस्थागत विकास हुनेछ, हाम्रो राष्ट्रियता कायम हुन सक्नेछ र समग्रमा देशको चातुर्थिक विकास हुन सक्छ भन्ने लाग्छ। र त्यही सन्दर्भमा आज हामी एउटा हर्षोल्लासका साथ पार्किङ पोइन्टबाट यो पोइन्टमा आएर यसलाई सम्मान गर्ने र सम्झने काम भएको छ। त्यो हामी सबैको साझा दायित्व हो र यसलाई संस्थागत गरेर अगाडि बढ्नुको विकल्प छैन भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
त्यसै गरी अब शुभकामना मन्तव्यको लागि गोर्खा नगरपालिकाका श्रद्धेय नगर प्रमुख कृष्णबहादुर राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो प्रजातन्त्र दिवसको अवसरमा आयोजित यो प्रभात फेरी कार्यक्रम एवं यो समापन कार्यक्रम भनौँ, यस कार्यक्रमका अध्यक्ष एवं जिल्ला समन्वय समितिका प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित जिल्ला समन्वय उपप्रमुखज्यू, उपमेयरज्यू, माननीय जिल्ला न्यायाधीशज्यू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत यो कार्यक्रममा उपस्थित सम्पूर्ण सुरक्षा निकाय लगायत सरकारी कार्यालयका प्रमुखज्यूहरू र यहाँ उपस्थित राजनीतिक दलका आदरणीय नेतागण लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँ सबैमा म सर्वप्रथम गोर्खा नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन एवं नमस्कार टक्र्याउन चाहन्छु। साथै प्रजातन्त्र दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष त आज हामी प्रजातन्त्र दिवस मनाइराखेका छौँ। यद्यपि हामीले यसलाई भव्य ढङ्गले मनाइराखेका छैनौँ, सामान्य हिसाबले मनाइराखेका छौँ। यसलाई भव्य बनाउनु पर्ने आवश्यकता पनि छ। करिब करिब अब विक्रम सम्वत 1903 सालबाट कोट पर्वको माध्यमबाट सुरुवात भएको जहानीय राणा शासनको अन्त्य 2007 साल फागुन 7 गते अन्त्य भयो। यो अन्त्य गर्नको लागि नेपाली जनता, नेपाली धेरै व्यक्तिहरूले त्याग, तपस्या र बलिदान गर्नुभयो। ती बलिदान गर्नुहुने महान शहीदहरूप्रति म सर्वप्रथम हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै यो त्यति लामो समयसम्म नेपालको इतिहासमा वास्तवमै भन्ने भने गोर्खाबाटै नेपालको एकीकरण सुरुवात प्रारम्भ भयो। यो चाहिँ 1779तिरबाट अथवा 1779बाट 1831सम्म गोर्खामा पृथ्वीनारायण शाह, गोर्खाका राजा पृथ्वीनारायण शाहले यहाँबाट नेपालको एकीकरणको अभियान अगाडि बढाउँदै गयो, अभियान चल्दै गयो, नेपाल एकीकरण पनि भयो। तर नेपालको विकास, नेपाललाई परिवर्तन गर्नको निम्ति विभिन्न खालका बीचबीचमा समय समय धेरै प्रकारका बाधा अवरोधहरू, धेरै खालको चाहिँ शासन व्यवस्था सञ्चालन गर्ने क्रममा धेरै प्रकारको चाहिँ अवरोधहरू सिर्जना भयो। त्योमध्ये राणा शासन एउटा नेपालको अग्रगमनको निम्ति, नेपाललाई अगाडि बढाउनको निम्ति राणा शासन एउटा चाहिँ ठुलो बाधक बनेर रह्यो, जो चाहिँ 104 वर्षको समय भनेको धेरै लामो समय हो। धेरै लामो समयसम्म जहानीय तवरले, जहानीय हिसाबले नेपालमा राणा शासनको सञ्चालन भयो। त्यसको अन्त्य गर्नको लागि नेपाली जनताले धेरै धेरै चाहिँ सङ्घर्षहरू गर्नु पर्यो, भूमिगत प्रकारका सङ्घर्षहरू गर्नु पर्यो। एक प्रकारको हुकुमी शासन चल्यो। देशमा चलेको हुकुमी शासनले देशलाई अग्रगति हुनबाट एउटा बाधा सिर्जना भयो। त्यस कारणले त्यसको विरुद्ध चाहिँ त्यही समयदेखि नै केही व्यक्तिहरूले चाहिँ जस्तै 1903बाट सुरु भयो, 1932तिरसम्म आइपुग्दा नेपालका प्रथम शहीद लखन थापा मगरले समेत विद्रोहको चाहिँ आवाज उठायो। त्यहाँ चाहिँ उहाँले चाहिँ एउटा भूमिगत सशस्त्र सङ्गठनै निर्माण गरेर जङ्गबहादुरको विरुद्ध आन्दोलन समेत गरे। त्यस लगायत त्यसबाट सुरुवात भएर आएर 1996-97तिर आइपुग्दाखेरिमा गङ्गालाल धर्मभक्त, होइन, सुखराज शास्त्री जस्ता महान शहीदहरूले चाहिँ बलिदान गर्नु पर्यो। त्यो बलिदान हुँदै आएर बल्ल नेपाली जनताले अब चाहिँ यो नेपाल चाहिँ एउटा जहानिया राणा शासनको विरुद्धबाट राणा शासनलाई अन्त्य गर्नुपर्छ भनेर नेपाली जनताले बुझेर त्यहाँ चाहिँ नेपालको विभिन्न राजनीतिक दलहरू लगायतका दलहरू नेपाली जनताले क्रान्ति सम्पन्न गर्यो, क्रान्ति गर्यो, होइन। त्यहाँ चाहिँ एक प्रकारले भन्यो भने राजा र जनता दुवैको एउटा संयुक्त प्रयास नै भयो चाहिँ अब राणा शासन अन्त्यको प्रयास। र 2007 सालमा चाहिँ राणा शासनको अन्त्य भयो। 2007 साल फागुन 7 गते चाहिँ राणा शासनको अन्त्य भयो। त्यही दिनको स्मरण गर्दै आजसम्म हामी प्रजातन्त्र दिवस भनेर जो मनाइराखेका छौँ, यद्यपि यसको महत्त्व नेपालको इतिहासमा धेरै ठुलो महत्त्व छ, नेपालको इतिहासमा असाध्यै ठुलो महत्त्व छ। तथापि फेरि पनि यसलाई अब कसरी मनाउने, अब यहाँसम्म आइपुग्दा हामी अर्को चरणमा आइसकेका छौँ, होइन। 2046 साल आयो, 2062-63 आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, समानुपातिक समावेशिता, सामाजिक न्याय, धर्मनिरपेक्षता जस्ता चाहिँ संवैधानिक व्यवस्थाहरू निर्माण हुने ठाउँसम्म हामी आइपुगेका छौँ। यद्यपि राणा शासन त्यही अवस्थामा रहिरहेको भए यो ठाउँसम्म पनि आइपुग्न कठिन हुन्थ्यो। त्यस कारणले यो नेपालको इतिहासमा चाहिँ यो 2007 साल फागुन 7 गते एउटा ऐतिहासिक महत्त्वको, एउटा नेपाली जनताले प्राप्त गरेको ऐतिहासिक महत्त्वको प्रजातन्त्र थियो। त्यस कारणले त्यही प्रजातन्त्र दिवसको रूपमा आजसम्म जो हामी मनाइराखेका छौँ, आज हामी यसलाई स्मरण गरिराखेका छौँ। यसको एक प्रकारले भन्यो भने मनाउने क्रममा अहिले भव्य ढङ्गले मनाउन त मनाएको छैनौँ। यहीँको सन्दर्भमा कुरा गर्ने हो भने अझै यसलाई अलिक व्यवस्थित ढङ्गले मनाउनु पर्ने हो। अरू विविध कारणहरू, विभिन्न समस्याहरू पनि छन्, होइन, अरू पनि धेरै कार्यक्रमहरू छन्। त्यस कारणले यसलाई बिहानी पख त्यो त प्रभात फेरी गर्ने, प्रजातन्त्र दिवसको स्मरण गर्ने ढङ्गमा मात्रै हामीले यसलाई आज मनाइराखेका छौँ। आउने दिनहरूमा फेरि पनि सबैको सरसल्लाह सुझाव रह्यो भने अझै व्यवस्थित ढङ्गले मनाउने, अन्तर्क्रिया छलफलहरू कार्यक्रमहरू राख्ने गरेर मनाउन पाउँदा ठिक हुन्थ्यो। यद्यपि हामीले आज यही ढङ्गले जो मनाइराखेका छौँ, यसै सन्दर्भमा यहाँहरूलाई पुरै सबैलाई नगरपालिकाको तर्फबाट र यो चाहिँ प्रजातन्त्र दिवस चाहिँ समारोह समितिको तर्फबाट समेत यहाँ सबैलाई म प्रजातन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य यही अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद नगर प्रमुखज्यू। अब हामी कार्यक्रमको अन्तिमतिर पुगिसकेका छौँ। हामीले यो राष्ट्रिय प्रजातन्त्र दिवस 3 दिन मनाउँछौँ। हिजोबाट सुरु भएको छ, आज पनि मनाइरहेको छौँ, भोलि पनि यसलाई हामीले निरन्तरता दिनेछौँ। आजको यो कार्यक्रमको समापन मन्तव्यसहित समापन गरिदिनु हुनलाई कार्यक्रमका अध्यक्ष एवं जिल्ला समन्वय समितिका प्रमुख श्रद्धेय मोहनबहादुर थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
यस कार्यक्रममा उपस्थित गोर्खा नगरपालिकाका नगर प्रमुखज्यू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, गोर्खा नगरपालिकाका नगर उपप्रमुखज्यू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, माननीय जिल्ला न्यायाधीशज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, विभिन्न सरकारी कार्यालयका कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुख एवं जवानहरू, यो नौबती बाजा समूहका महानुभावहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित अन्य सज्जनवृन्द, सबैजनालाई आज यो 75औं राष्ट्रिय प्रजातन्त्र दिवसको पुनित अवसरमा म शुभकामना सहित यो शुभ बिहानी नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम 104 वर्ष जहानिया राणा शासनको अन्त्य र प्रजातन्त्र प्राप्तिको लागि आफ्नो जीवन बलिदान गर्नुहुने महान शहीदहरू लखन थापा मगर, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, दशरथ चन्द, गङ्गालाल प्रति म हार्दिक श्रद्धाञ्जलीसहित उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अवस्थामा छौँ र यो 2007 सालको क्रान्ति यो लोकतन्त्र र गणतन्त्रको लागि यो जग नै हो र हामी यो प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्दा पनि कहीँ कतै कतै अझै छेकफेक यो पुरानै यो उत्पीडनका समस्याहरू कहीँ कतै देखिएका पनि छन्। तैपनि जनताले धेरै हक र अधिकारहरू पाएका छन् र अब यसलाई अझ संस्थागत गर्दै हामीले आफ्नो ठाउँबाट यसलाई अलि उत्कृष्ट बनाउनका लागि सबैले पहल गर्नुपर्ने देखिन्छ र आजको यस कार्यक्रममा सहभागी हुनुहुने यहाँ सम्पूर्ण राजनीतिक दलका साथीहरू, प्रमुख कार्यालयका प्रमुखज्यूहरू सबैजनालाई म धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त, नमस्कार।
नाचो भो सम्झाउने बिर्साउने।
कति दिन्छौ उपदेश अरती, जहाँ भए नि यही छ
भारत।